मुरारी साउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। हे नाथौका नाथ, द्वारमा पुग्नलाई मलाई धेरै समय लाग्यो। हिँड्दा हिँड्दा म गलित भइसकेँ प्रभु। अब त यस्तो लाग्दैछ कि सायद हजुरको द्वारमा मेरो पाउ नपुग्दै मेरो अन्तिम सास जान्छ। हे प्रभु, हजुरलाई भेट्न म कसरी हजुरको द्वारसम्म पुगौँ, कसरी पुगौँ प्रभु, कसरी पुगौँ? मध्याह्न रातमा मथुरा छोडी श्री वसुदेवको बन्धनलाई तोडी, बर्खाको बाढी चरणले मारी, बर्खाको बाढी चरणले मारी, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ, कृष्ण मुरारी सुदा छौ, मुरली बजाउने प्रभु कहाँ छौ। हे नाथ, लाग्छ अब त म हजुरको द्वारसम्म आइपुगेँ कि। ए बाबु, हे द्वारपाल,
हजुर बाबा।
यो मेरो बाल सखा कृष्णको दरबार हो हैन?
हो बाबा, यो कृष्णकै दरबार हो।
लौ न, मलाई मेरो बाल सखासँग एकपटक भेट गराइदेऊ न बाबु, लौ न, भेट गराइदेऊ न।
बाबा, अब हजुरलाई भित्र जानु त हुन्थ्यो, तर हामीलाई आदेश छ महाराजको कि उहाँको अनुमति बिना कसैलाई पनि भित्र नजान दिनु भनेर। अब हजुरलाई कसरी भित्र जान दिउँ त बाबा?
ल है बाबु, मलाई एकैपल्ट खबर पुर्याइदेऊ न बाबु, तिमीहरूको द्वारकाधीशलाई एकपटक खबर पुर्याइदेऊ न, हजुरको बाल सखा हजुरलाई भेट्नलाई आउनुभएको छ भनेर एकैपटक खबर पुर्याइदेऊ न है।
ठिक छ बाबा, म गएर महाराज समक्ष बिन्ती बिसाएर आउँछु। उहाँले के भन्नुहुन्छ त्यसै अनुसार हजुरलाई हामी प्रवेश गर्न दिनेछौँ। हजुर यतै बस्दै गर्नुहोस्, म गएर बिन्ती बिसाएर आउँछु।
हस् हस् बाबु हस्।
महाराजको प्रणाम होस्।
भन द्वारपाल, के भन्नलाई आयो?
महाराज, बाहिर द्वारमा एकजना बुढो मान्छे जोगीको साधुको भेषमा आउनुभएको छ, भन्दै हुनुहुन्छ मलाई एकैचोटि भित्र प्रवेश गर्न देऊ भनेर। के गरौँ महाराज?
ए अनि तिमीले उनको नाम सोध्यौ, उनी चाहिँ को रहेछन्?
उनको नाम सुदामा अरे महाराज।
अरे सुदामा, मेरो बाल सखा। अरे सुदामा, ल उठ उठ उठ। अरे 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 सुदामा,
कृष्ण, अरे कृष्ण, मेरो बाल सखा।
कहाँ तिमी द्वारमा किन सिधै भित्र आउनु पर्थ्यो नि? अरे मेरो बाल सखा, ल ल हिँड हिँड हिँड, भित्र जाऊ, ल जाऊ।
जाऊ कृष्ण।
अरे सुदामा, तिमी यसरी द्वारमा बसिरहने होइन नि, ल हिँड हिँड, भित्र हिँड, महलमा हिँड, ल जाऊ भित्र। ल सुदामा, ल यहाँ बस, यहाँ यहाँ बस।
होइन होइन मित्र, तिम्रो आसनमा म कसरी बस्न सक्छु र मित्र?
अरे सुदामा, अप्ठ्यारो मान्नु पर्दैन, तिमी त मेरो साथी। ल बस बस, केही हुँदैन, आऊ आऊ।
मलाई यतै ठिकै छ नि मित्र।
अरे अप्ठ्यारो नमान न, बस। तिमी र म त बाल्यकालदेखिको नै सखा, किन अप्ठ्यारो मान्छौ? मेरो महलमा आइसकेपछि तिमीलाई किन अप्ठ्यारो? ल बस बस, ल आनन्दले बस है।
ल त ल, ल
ल रुक्मिणी, केही जलको व्यवस्था गर त, सुदामाको पाउ प्रक्षालन गरौँ। अरे सुदामा, तिमी त धेरै टाढाबाट आयो है, हेर त खुट्टामा तिम्रो ओहो पाउभरि काँडै काँडा छ। ल हेर त, धेरै चोट लाग्दै धेरै दुःख गरेर मलाई भेट्न आयो है।
हो त कृष्ण, धेरै टाढाबाट आए।
ए ल ठिक छ, जसरी भए पनि यहाँ आइपुग्यौ। ल रुक्मिणी, ल्याउ त, यी जाडो मान्दैछन्। ल सुदामा, यता फर्क त। ल यो न्यानो कपडा लगाएर बस है। ल रुक्मिणी, भोजनको लागि सुदामालाई केही व्यवस्था गर त। ल केही भोजन गराउनु पर्छ। ल ल सुदामा, ल भोजन गर त। ल ल खाऊ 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 खाऊ, अप्ठ्यारो नमान, खाऊ। तिमी सायद धेरै टाढादेखि आयो, भोको छौ। अर्को पनि खान्छौ सुदामा?
नाइ प्रभु, पुग्यो मित्र।
अनि के छ त सुदामा, तिम्रो घरतिरको हालखबर के छ?
सबै ठिक छ नि मित्र, तिम्रो के छ सुनाऊ?
ए मेरो त ठिकै छ। अनि हाम्रो बाल्यकालको तिमीलाई कति सम्झना आउँछ?
सम्झना त कति आउँछ कति, ती सम्झना आउँछ र त तिमीलाई त्यति टाढाबाट यहाँसम्म भेट्न आइपुगे मित्र।
ओ गुरुकुलमा हुँदा हामी कसो कसो गर्थ्यौँ सबै याद छ है।
हो त नि।
अनि सुदामा, तिमीले बिहे गर्यौ?
बिहे गरेँ नि कृष्ण।
अनि भाउजूको नाम चाहिँ के हो?
भाउजूको नाम सुशीला हो कृष्ण।
आहा, ल नाम पनि राम्रो, भाउजू पनि सायद राम्रो हुनुहुन्छ होला है।
हो त नि कृष्ण। अनि कृष्ण, तिमीले चाहिँ बिहे गर्यौ त?
मैले त गरेँ नि। यी अगाडि देखेका छौ नि, यी सबै मेरा हुन् सुदामा है। मैले त 16,108।
आफूलाई भागी एउटी पाल्न गाह्रो छ, कृष्णले त 16,108। धन्य हो। अनि कृष्ण,
भन।
यति धेरै 16,108 बिहे गरेछ, खै त मलाई त बिहेमा पनि बोलाएनौ त।
सुदामा, यस्तै भयो, परिस्थितिले गर्दा यस्तै यस्तै पर्यो, कसैलाई पनि डाक्न सकिएन। पिर नगर, केही छैन, बिहेमा भेट नभए पनि अहिले भेट भइहाल्यो। अनि त्यति टाढादेखि तिमी मलाई भेट्न आयौ, अनि भाउजूले पक्कै मेरो लागि केही न केही पठाउनु भएन सुदामा?
केही पठाएको छैन कृष्ण।
होइन होला, तिमी त्यत्तिकै रित्तै त कहाँ आउँछौ, केही न केही त नपठाई भाउजूले कसरी पठाउनु भयो होला र? अनि तिम्रो के छ है?
देब्रे हाततिर घाउ भयो कि थकाइ लाग्यो कि के कनाउँदैछौ?
यो बाटोमा आउँदा लडेर चोट लागेको छ कृष्ण।
होइन होइन, केही लुकाउँदैछ, के हो यो?
होइन केही पनि
आहा, हेर न, भाउजूले केही नपठाई त कसरी तिमीलाई यहाँ पठाउनु भयो होला नि? ए, मेरो लागि ल्याएको, किन लुकायो?
यसरी कृष्ण भगवान परमात्माले सुदामालाई सोध्नुभयो र त्यहाँबाट त्यो कनिका झिकेर अहिले एक फाँको खाइदिनु भयो। अनि अर्को फाँको पनि खान भनेर लाग्नु भएको थियो। रुक्मिणीले च्याप्पे हात समाउनु भयो, पतिदेव खान हुँदैन अब, किनभने एक फाँको खाइदिँदैमा हाम्रो आधा द्वारावतीमा जति सम्पत्ति थियो त्यति सम्पत्ति गइसकेको छ। अर्को पनि तपाईले अर्को मुठी पनि खाएर के हामीलाई पनि सुदामाकै दासी बनाउन खोज्नु भएको? खान हुँदैन भनेर त्यहाँबाट उनले रोकिन्।
सुदामा, ल रात पनि धेरै भयो, अब विश्राम गरेर भोलितिर आफ्नो घरमा लागौला नि, हुन्छ?
होइन कृष्ण, बाटो लामो छ, धेरै टाढा पुग्नु छ, म निस्किन्छु नि कृष्ण।
अरे गइहाल्छौ त?
हो कृष्ण,
ए ल ठिकै छ, अब बाटो टाढा छ भन्छौ, जान्छौ भने त म कसरी रोकु र? ठिकै छ, राम्रोसँग जाऊ है।
हुन्छ कृष्ण।
ल राम्रोसँग जाऊ है सुदामा है।
त्यति टाढाबाट कृष्णको दरबारसम्म आइपुगे, केही दिन्छ कि भने म चाहन्छु भन्दा पनि केही नदिएर जाउँ मात्रै भन्छ। कृष्ण, कृष्ण, म जाउँ।
भन भन। अरे जाऊ न, बाटो टाढा छ, फेरि गाह्रो होला तिमीलाई, जाऊ। ए कृष्ण पर्ख त, यसो गर है, ल तिमी जाऊ, तर यो छ नि, हो यो मैले दिएको वस्त्र चाहिँ ठिकै छ, यो यतै दिएर जाऊ है। ल ल जाऊ है।
अब त केही दिन्छन् कि भनेको ओढाएको एउटा सल पनि लिएर गए। अब घरमा कसरी मुख देखाउन जानु, के लिएर जानु?
यसरी सुदामा नाम गरेका ब्राह्मण केही पाउने आशामा आफ्नो पत्नीको अनुरोध स्वीकार गरेर उनी आएका थिए।